गुड मर्निङ। 2083 साल जेठ 18 गते सोमबार, अहिले बिहानको 6 बजेर 16 मिनट गएको छ। आरम्भ चाहिँ मर्निङ क्लास जानको लागि तयारी हुँदैछ।
आज बिहान कति बजी उठ्यो आरम्भ?
4
4 बजी उठेको। यो 2 घन्टा के गरेर बित्यो?
2 घन्टा 4 बजीदेखि 4:30सम्म त्यसो हिँडेँ। त्यसपछि 4:40मा बाबा उठ्नुभयो। होइन, 4:40 होइन, अनि 4:40बाट आएर सुतेँ। बाबा
5:30 उठ्नुभयो?
5:30 होइन,
6:30मा उठ्नुभयो?
4:50मै हो।
अनि छिटो गर्नु।
अनि आउनुभयो बाबा चाहिँ मोबाइल दिनुभयो त्यो आफ्नो त्यो पोडकास्टवाला भिडियो हेर्न। अब मलाई अल्छी लाग्यो, अनि फेरि अलार्म लगाएर सुतेँ। अनि अब फेरि 5:30मा उठेँ, कपडा सपडा ल्याएँ, अनि खाना खाएँ, अब जानु।
कतिचोटि टोइलेट गयो तिमी?
दुई।
3 चोटि हो।
दुई हो, दुई।
एकचोटि टोइलेटमा कति टाइम लाग्यो तिमीलाई?
खै।
यो के पढ्न नआएर बढी टोइलेट लाग्यो कि किन यस्तो हुन्छ?
खै।
अब आज यसलाई स्कुलसम्म पुऱ्याउन जाँदैछु म चाहिँ।
मजा खै त यता।
10 कक्षा पढ्ने मान्छेलाई स्कुल पुर्याइरहनु जानुपर्छ।
खाटमुनि बाटामा छ।
हाम्रो सानो चाहिँ यही बिचमा पनि पढिरहेको छ उठेर, रेडियो नेपाल सुन्दै हो। स्कुल जानु अगाडि उसको अध्ययन कक्ष यस्तो हुन्छ आरम्भको, मुख पनि नधोए जस्तो देखिन्छ।
त्यो अब त्यो उठ्छु अनि चाँडै चिल्लाइहाल्छ आफै।
अब अर्को वर्षबाट त यस्तो अवसर पाउँदैन जस्तो, बिहानैदेखि हिँडेर स्कुल जाने हो आरम्भ। अनि के गर्ने?
के सुत्ने,
सुत्ने होइन, बिहानैदेखि कलेज हुन्छ झन्, त्यतिखेर झन्
अनि दिउँसभरि खाली हुन्छ नि त।
इनर्जी लिएर हिँड्नुपर्छ। हेर त कपाल हेर्दा कस्तो थियो गुजुल्टा।
कपाल काटिदिनु भने अब त्यहाँ आफै काटिदिनु भन्छ नि।
तिम्रो दिमागमा अहिले चाहिँ के सोचिरहेछ?
अब यो शनिबार काट्नु पऱ्यो कपाल।
होइन, कपाल मात्र होइन, पढाइको बारेमा चाहिँ तिम्रो प्रतिस्पर्धा कतिजनासँग हुनुपर्छ?
पढाइ गरेँ के त, खालि एउटै कुरा।
भने ल भन्न, एउटै कुरो यहाँ चाहिँ भनेको छैन नि त। कतिजनासँग तिम्रो प्रतिस्पर्धा?
खै खै।
ए भने तिमीलाई पनि थाहा छैन। के पढिरहेको छौ तिमी?
यो बोतल हाल्नुपर्छ पर्दैन?
आफ्नो बारेमा त भन्न जान्नु पर्ला नि त कान्छा।
5 मिनट लाग्छ।
अब हरेक कुरा चाहिँ आमाले गरिदिने, अनि त्यसपछि कहाँ गरिरहेको छु के पढिरहेको छु पनि थाहा छैन।
कहाँ हरेक कुरा।
यो सबै कुरा यसरी गर्ने नि, यो त तैँले घरको काम पनि गर्नुपर्ने मान्छे हो। तँलाई पढ्न नआएको कारण त यो हो नि त। नि
के मैले घर काम नगरेर
फेरि जुत्ता लाएर किन भित्र छिरे?
यहाँ के हो खाजा?
मम्मीले के भने? मम्मी कहाँ जाने र?
मैले आज एक्जाम दिन।
मम्मीको एक्जाम आज कुन विषयको?
खै
अनि बताइदियो नि त ल मम्मीलाई, राम्रोसँग दिनु भनेर भन् त विशेष।
त्यो एक्जाम दिएर आइसिदिने हो।
अहिले भन्ने हो नि त।
मम्मी, एक्जाम राम्रो छ। जान्नु।
स्कुल सबभन्दा ढिला पुग्नेमा त गनिन्छस् गनिँदैनस् भन् त? अगाडि त गनिन्छस्?
अब आज गनिन्न।
किन आज कति बज्यो अहिले?
18तिर हो, 18 जति हो।
हजुर 6:18। त अरू बेला कति बजी पुगिस्?
30बाट सुरु हुन्छ, नर्मल 35।
स्कुल ढिला पुग्नुको फाइदा चाहिँ के छ?
केही छैन।
अनि किन ढिला चाहिँ किन जान मन लाग्छ? हामीलाई त स्कुल 10 मिनट अगाडि गएर साथीहरूसँग बोलौँ होइन, आफूले गरेको होमवर्कहरू कस्तो भयो, आफ्नो एक्सपिरियन्स सुनाउँ, कति बेर पढियो, कस्तो भयो, कुन च्याप्टरमा के थियो भन्ने हुन्थ्यो। तँलाई चाहिँ त्यस्तो लाग्दैन? किन
किन लागेन पऱ्यो?
भने पढाइको बारेमा छलफलै हुँदैन क्या?
हुन्छ।
के के छलफल हुन्छ भन्दा कसरी छलफल गर्छ तैँले?
के हो, भ्यायो भ्यायो, कुन चाहिँ थियो, त्यसको धेरै थियो, यसको धेरै थियो होइन।
अनि
त्यो
आफूले गरेको सबभन्दा बेस्ट होमवर्क थियो भने अरूलाई देखाउनु पाउनु चाहिँ राम्रो हो कि होइन?
हो।
तर त्यसरी देखाउने तैँले अवसरै पाएनस्।
किन नपाउनु?
सबैभन्दा बेस्ट हुँदा हुँदै पनि अनि आफूलाई केमा कमजोर छु जस्तो लाग्छ तँलाई?
बेस्ट भन्ने हुँदै हुँदैन, कस्तो बेस्ट भन्ने?
ए हुँदैन?
बेस्ट कस्तो भन्नु खोजेँ?
सबभन्दा अक्षर राम्रो लेख्ने, सबभन्दा राम्रो पढ्ने होइन, सबभन्दा फास्ट होमवर्क गर्ने त्यस्तो भन्ने हुँदैन?
खै
हँ, भने त्यस्तो एक्सपिरियन्सै गरेको छैन। केवल लुगा लायो आयो स्कुल आयो होइन, स्कुलमा सरहरूको गाली खायो, पिटे खायो, अनि फेरि बेलुका फर्क्यो, त्यति हो। त्यसले चाहिँ के असर गर्छ तँलाई?
के असर गर्ने?
सधैँभरि झोला मात्रै बोकाइरहन्छ कान्छा। झोला त फेरि सबभन्दा ठुलो तेरै छ, 10 किलोको झोला भारी बोक्न सिकिस्। दिमाग चाहिँ
किन दिमाग
दिमागमा केही पनि कुरा लिइनस् तैँले।
किन दिनु पढ बुझिरह
बुझेर भएन नि, तैँले बुझेको कुरालाई व्यक्त गर्न जान्नु पऱ्यो परेन त?
लेख्यो भने अक्षर राम्रो छैन भन्छन्।
हो छैन भने त अनि बनाउन सकिँदैन। अक्षर राम्रो बनाउनु के गर्नुपर्छ ल भन् त?
अब मलाई ठिक छ, टिचरहरूलाई ठिक छ, तपाईँलाई नभन्ने हो।
ए टिचरलाई पनि ठिक भयो, तँलाई पनि ठिक भयो, अरू कसलाई ठिक नभयो अनि?
सबैलाई ठिक भयो।
ए तिमी बेस्ट, अनि कसलाई चाहिँ ठिक नभयो कान्छा?
तपाईँलाई
किन मलाई चाहिँ किन नभएर?
खै सन्तुष्ट नभए
मैले के भन्छु? किन
त्यो तपाईँलाई थाहा हुन्छ नि।
मैले केही भन्छु होला नि त।
Bye bye.
किन बाई बाई क्लासमा गएर होइन तिम्रो यो प्रेजेन्टेसन सबै देखाउनु पऱ्यो नि।
त्यसै चाहिँ म जान्न, यस्तो त्यो फन्टुस कुरा आएर
किन नि? यो फन्टुस होइन नि, यो तिम्रो रियालिटी हो। तिमीले कसरी पढिरहेछौ, तिम्रो टाइम कतिपल्ट टोयलेट जान्छौ होइन, यो सबै रेकर्डेड छ कान्छा। स्कुलमा पनि यति नै धेरैचोटि टोयलेट जान्छौ कि यहाँ मात्रै हो घर?
स्कुलमा त एकचोटि पनि गएको छैन।
ए घरमा मात्रै हो? किन टोयलेट धेरै लाग्ने किन? यो तिम्रो लागि पछिलाई 20 वर्षपछि हेर्दाखेरि तिमीलाई ऊ हुन्छ क्या, जतिखेर तिमी टोयलेट बस्नु भ्याउँदैन अनि त्यतिखेर भन्छ ओहो त्यतिखेर त म त 1 घन्टा 1.5 घन्टा टोयलेट बस्थेँ भन्ने लाग्छ नि त।
के हुन्छ त्यहाँदेखि त्यो ला किन लाग्नु?
हँ, त्यो एउटा अवसर हो नि त। कस्तो मिठो घाम आयो यहाँ।
म नधोए जस्तो देखियो, नधोए जस्तो देखियो।
हँ, रातभरि मोबाइल हेरेपछि कसरी देखिन्छ त?
रातभरि मोबाइल ठुलो कुरो गर्ने।
हिजो बेलुका आइपिएल कति बेरसम्म हेरेँ, कसले जित्यो साँच्ची?
आरसीबीले जित्यो।
अनि फेरि किन यहीँ?
देखिआएन भने गाली खान्छ, गाली किन खान्छ?
अनि के हेर्ने?
यसो धोइदिनु।
ए बाटामा मुख धोइदिनु फेरि? कस्तो खालको विद्यार्थी हो यो? ल मुख धुने तरिका नि। ए अब मुख राम्रो भयो।
छैन,
त्यो मुख किन नराम्रो भन्दा तिमीले होमवर्क नगरे भएर तिमीभित्र कन्फिडेन्स नभएर हो।
होमवर्क गरेर चाहिँ राम्रो नि
होमवर्क गरेपछि त आफूभित्र एउटा कन्फिडेन्स आउँछ नि त। अनि कसैले पनि तिमीलाई गाली गर्न सक्दैन, सबैले तिमीलाई राम्रो मान गर्छन्। अनि आफूलाई सबभन्दा ठुलो कुरो आफूलाई खुसी हुन्छ, मैले कसरी पढ्नुपर्ने छ, मैले गरेको कुरा के मिलेन, टिचरहरूलाई पनि खुसी हुन्छ, यो आर्म भने त बडा राम्रो व्यक्ति रहेछ भन्ने हुन्छ। मुख धुने नयाँ टेक्निक रहेछ यसलाई निन्जा टेक्निक भन्छ होइन।
होइन?
अब ए टाउकोमा फेरि कपाल नै मिलाउने?
कस्तो कुरा मिलाउनु पर्छ। तपाईँ 15 वर्ष भएन, 16 वर्ष भएन तपाईँ,
म किन नहुनु, म पनि यस्तै गरेर पढेर आयो।
अनि तपाईँलाई चाहिँ यस्तो हुँदैन थियो।
हामी त बेस्ट हुन्थ्यो, हामी त एकदम होमवर्क प्रपर टाइममा, टोइलेटमा 2 घन्टा यसरी बिताउँदैन थियौँ, मोबाइल हेर्ने जमानै थिएन, कसैको गाली खान पर्दैन थियो, हामी त प्रशंसा मात्रै पाउँथ्यौँ। तिमीले पनि पाउँछ यदि राम्रोसँग लेख्यो भने, पढ्यो भने। तिम्रो ध्यान केमा छ?
ल अब तपाईँ हट।
ल म हट्ने लाग्यो, ल बन्द गरेँ,
त्यसमा म जान्नु।
आइज आइज ल फेरि फर्किने किन? ल के छ तिम्रो सन्देश सुना नि।
Bye bye.
आफ्नो सन्देश हुन्छ नि, म अब कसरी पढ्छु केही होला नि त। यत्रो भनिसकेपछि
भन्नु त धेरै पर्छ, क्लास 10 हो नि त।
केमा कमजोर छ तिम्रो? कमजोर केमा छ तिम्रो?
अच्छा
अक्षर कसले भने फेरि?
तपाईँले
स्कुलमा राम्रो, सबैले राम्रो भने फेरि मैले मात्रै भनेर हुन्छ, म जाँच्ने हो कापी?
अनि
अनि सबभन्दा बेस्ट ह्यान्डराइटिङ तिम्रो आफूले भने होइन?
तपाईँ फर्स्ट भयो मान्छे होइन?
अनि तिमी चाहिँ कति?
खै
ए त्यो आफ्नो पोजिसन नै थाहा छैन?
ऱ्याङ्क खोजेन नि त।
अनि जिउ भाँच्ने, कराकुरु पार्ने यही हो। ल जा अगाडि जा। मान्छेहरू मर्निङ वाक गरिरहेको हुन्छ।
अनमोल पनि छ त्यहाँ।
अनमोल छ अरे?
ल गुड मर्निङ भन्नु। खोइ गुड मर्निङ खोइ त।
Good morning.
आरम्भ स्कुलभित्र आउँ कि के गरौँ? हजुर होइन आउन। आज कति कति भन्छ? कति कति रे? 18 कति मात्रै हो। ल स्कुलभित्र छिराएर म बाई बाई गर्छु है त। किन यहाँबाट? ल बाई।